हेलो एभ्रिवान, र फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। र यो चाहिँ हेटौडाबाट धार्केसम्मको भिडियो रहन्छ र हामी हेटौडामा रमाइलो गरेर अब हामी आफ्नो घरतिर फर्किँदैछौँ। र हामी चाहिँ यसरी बिदाबारी भयौँ यहाँबाट, दिदीको घरबाट। उनीहरू चाहिँ चलिरहेको छन्, आउने नि हग गर्दै, आमा मामा we miss you, we miss you भन्दै यहाँ होइन। अनि एकदमै रमाइलो गर्दै हामी चाहिँ बस गाडी चढ्यौँ। सुरुमा त हामीलाई आनन्द लागिरहेको थियो। हामी मस्त गाडीमा चढेर हामी त होइन रमाइलो गर्दै, हामी कुराकानीहरू गर्दै, इन्जोय गर्दै हामी चाहिँ आइरहेको थियौँ। हेर न, ऊ चाहिँ के के भनेर सुनिरहेको छ, म चाहिँ सुनिरहेको छु। ऊ चाहिँ उठिरह, उसलाई चाहिँ सुत्न नि पर्दैन कहिले, उसलाई चाहिँ कहिले पनि यात्रामा सुत्नु पर्दैन, ऊ ठाडै बस्ने हो। तर हामी चाहिँ अलिकति हुने बित्तिकै सुत्दिहाल्ने हो। अनि यो चाहिँ हामी चितवनमा आइसकेका छौँ। हामी हेटौडाबाट, हेटौडा हुँदै हामी चितवन भरतपुरतिर हामी आइसकेका छौँ। कति राम्रो बाटो, यो बाटोहरू देखेर एकदमै धेरै काठमाडौँ के अरे विदेशै गए जस्तो फिल भयो हामीलाई चाहिँ। अनि कति रमाइलो भन्दै र फाइनली हामी चितवनमा नि गाडी रोकेर हामी त्यहाँनिर टक्क घुम्दैछौँ है, घुमफिर गर्दैछौँ। अनि यो र म चाहिँ हामी चाहिँ पैसा लिएर चाहिँ अब त्यहाँनिर चिप्सहरू यसो किन्नु पऱ्यो, केही कुराहरू बाटोमा खानुको लागि भनेर हामी चाहिँ हिँडिरहेको छौँ। फाइनली अरू केही पाएन, हामीले चाहिँ त्यही चाउचाउ मात्रै पायौँ र यो चाउचाउ बोकेर हामी फेरि आफ्नो गाडीतिर दौडिँदैछौँ। हेर न त्यहाँ के के नि के नि त चाउचाउ पनि हामी सो गरेर आएको छौँ। ऊ चाहिँ म कुद्छु, तपाईँ भिडियो बनाइदिनु ल अरे है, ल ठिक छ भनेर यो पनि कुद्दैछ है, कुद्दैछ। ल हामी चाहिँ फेरि अर्को ठाउँमा जान लागिरहेको छौँ। यो चाहिँ नारायणी रिभरमा चाहिँ हामी त्यो बोट हो कि के हो, त्यो बोटिङ गर्न भनौँ न, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। हामी कुद्दैछौँ है, कुद्दैछौँ। यो भिडियो चाहिँ के के भएछ भएछ, हल्ल्या यता र उता हल्लिरहेछ है। यो चाहिँ हामी कुदिरहेको बेलामा हो सायद मलाई लाग्छ होइन, त्यहाँ हामी कुदिरहेको बेलामा हो। अनि अब यहाँ हामी सोध्दैछौँ कहाँबाट जाने हो त्यो भनेर सोध्दैछौँ। अनि ऊ चाहिँ बाटो देखाइरहेको छ, फलो मी गाइज गर्दै। र अनि हामी चाहिँ पछि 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 कुदिरहेको छौँ। म हेर न अझै क्यामेरा नै नछोडिकन आमामामा कुदेको, ल ल ल हेर न यस्तो, ल हेर न, हेर न कालो अनुहार देखाउँदै कुदिरहेको छ। छ्या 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 छ्या। ल हेर अझै हामी कुदिरहेको छौँ। मैले सोचेको र हामीले सोचेको ठाउँ चाहिँ यही थियो होइन। यो ठाउँमा चाहिँ हामीलाई सुरुबाट जाने इच्छा थियो र फाइनल्ली हामीले चाहिँ यो ठाउँ पत्ता लगाएर हामी चाहिँ तिनजना यसरी कुदिरहेको छौँ यहाँ जानको लागि। हामीसँग धेरै टाइम त थिएन, जम्मा 15 मिनट जति टाइम थियो हामीसँग। त्यही भएर अब यो 15 मिनट हामी यहाँनिर घुमफिर गरेर हामी फर्किन्छौँ। सुरुमा चाहिँ हामीलाई त्यहाँ जान मिल्ने कि नमिल्ने हो भनेर पनि थाहा पाएन। मलाई चाहिँ त्यो एकदम उतो देखाएर उतो त्यो पुल देखेर नि म चाहिँ एकदमै धेरै लामो पुल देखेर नि एकदम धेरै खुसी लागिरहेको थियो। अनि र यो ठाउँ हुँदै हामी गयौँ। फाइनली हामी चाहिँ अब यो चढ्नु पऱ्यो भनेर नि हामी बोट चढ्नु पऱ्यो भनेर नि हामी चढ्यौँ। त्यतिखेर चाहिँ मैले एकदमै धेरै चुइयम चपाइरहेको थिएँ। चुइयम चपाउँदै हो गर्दै म चाहिँ कस्तो रमाइलो लागिरहेको थियो। अनि रमाइलो लागिरहेको थियो। हामी आहा कस्तो दामी के, आहा ल यस्तो दामी। म त यहाँ सर हावा आउँदाखेरि होइन कपाल चाहिँ हल्ल्या होइन, तर हावा चाहिँ साँच्चीकै आएको थियो है। तर आमामामा सुरु भयो, कस्तो भयो। मैले त त्यो ज्याकेट स्याकेट फुकालिदिएँ, तर यहाँ यस्तो लाएर के खेल्नु भनेर के बस्नु भनेको, तर एकछिन त झस्याङ्ग भयो, उही क्या डर लाग्यो, उही म त कस्तो चिच्चाएको हेर त्यहाँ छ्या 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 छ्या, चुइयम पनि अझ देखिरहेको भने छ्या, यो चुइयम चाहिँ किन खानु परेको होला क्या है। अनि सुस्मिताले चाहिँ शान्ता ज्याकेट लगा अरे, के को ज्याकेट लगाउनु नि, आफूलाई कस्तो डर लागिसक्यो। अब कहाँसम्म नि कहाँसम्म नि, फेरि अब डर लागे पनि अब भिडियो त बनाउनै पऱ्यो। फाइनली हामीले यो पनि लिइसकेका, यो बोटबाट हामी उत्रिसकेका छौँ, किनकि हामीसँग टाइम धेरै थिएन। र फेरि हामी यो ठाउँमा फेरि पनि हामी जानेछौँ। र फेरि हामी यहाँबाट फर्केर आफ्नो घरतिर यो मुग्लिन बजारमा हामी आइसकेका छौँ। टक्क लाएर मुग्लिनको यो सब बाटोहरूबाट हामी रमाउँदै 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 हामी घर आएका छौँ। र फेरि हामी सुत्न कुरा गर्दै होइन, त्यो गीत गाउँदै त्यो ठाउँ चाहिँ हामी फेरि पनि जानुपर्छ, त्यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ है भन्दै हामी चाहिँ दुईजना चाहिँ सरसल्लाह गर्दै कुरा गर्दै हिँडिरहेको छौँ। अनि सुस्मिता चाहिँ एकदम ठिरिङ्ग फेरि त्यहाँनिर नढलिकन नअड्डिकन ऊ चाहिँ एकदम एकदम सिधा भएर बसिरहेछ। कस्तो झ्याउ लागेको। अब हामी चाहिँ गीत गाउन गइरहेको छौँ यहाँनिर। अनि म चाहिँ गिटार जस्तो बजाइरहेको छु, कोही चाहिँ गाइरहेको छ। अनि रमाइलो गर्दै हाम्रो मोबाइलै झरिरहेको क्या। अनि फेरि रमाइलो गर्दै कुरा गर्दै फेरि हामी चाहिँ हाम्रो यात्रामा हिँडिरहेछौँ। र हेर्नुहोस् है कस्तो रमाइलो पनि। यहाँबाट हामी फेरि ओर्ल्यौँ खाना खानुको लागि, हामीले खाना खायौँ। ओहो कस्तो दामी सिन। यहाँ चाहिँ हामी, यो चाहिँ हाम्रो एकदम फेभरेट प्लेस हो है गाइजहरू। यहाँ चाहिँ हामी चटपटे जहिले खान्छौँ।
पोखरा जाँदा नि हामी यहीँ बसेर खायौँ, आउँदा पनि, जाँदा पनि, चितवन जाँदा पनि, आउँदा पनि हामी जहिले पनि यहीँ बसेर। ल फाइनली गाइज, हामी चाहिँ मस्त सुत्यौँ। अब यस्तो थकाइ लागिरहेको थियो है। अनि हामीलाई चाहिँ सुत्न एकदम मनपर्ने क्या। अनि त्यसपछि यी दुईजना कुम्भकर्ण जसरी मस्तले मस्तले सुतेको छ। अब फेरि उठ्यौँ हामी, एकछिनपछि हामी उठ्यौँ र अनि निन्द्रा, लास्टै निन्द्रा लागिरहेको थियो। त्यही पनि सुस्मिताले उठ कि उठ, उठ कि उठ भनी र फेरि हामी उठ्यौँ। यस्तो धुलो छ, छ्या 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 छ्या, यस्तो धुलो छ, के गर्ने ल, धुलो धुवा हुँदै। त्यही भएर हामी कालो देखेको है गाइजहरू। हामी रियलमा चाहिँ हामी कालो छैनौँ क्या। ऊ अर्की फेरि हाई गर्दै चाहिँ, आमा हाई गर्दै चाहिँ, ऊ अर्कोले नै हाई गर्यो बाबा। अब मलाई चाहिँ नाइन नाटक त गर्नै पर्यो गाइजहरू। यसरी नै हामी रमाइलो गर्दै हामी आयौँ। आहा, कस्तो रमाइलो लाग्यो कि। र यसरी नै हामी हेटौँडादेखिबाट हाम्रो घरसम्म हामी यसरी गीतहरू गाउँदै, बाटोमा हामी ओर्लिँदै, रमाइलो गर्दै, कुराकानीहरू गर्दै हामी चाहिँ आयौँ। अनि आउँदै जाँदाखेरि यहाँनिर चाहिँ को पो बित्नु भएको रहेछ। अनि त्यो भिडियो नि हामीले क्याप्चर गऱ्यौँ। र यो रहेको छ माधबेसी, अनि यो रहेको छ जुङ्गे खोला। जुङ्गे खोला सात किलाहरू हुँदै हामी चाहिँ धुलो भएर म चाहिँ हेर न फेरि नाटक गर्न जानिहालेको छु। अब केही थिएन छोप्ने कुरो पनि, न ह्याङ्की थियो न मास्क थियो, त्यही ज्याकेटले नै छोपिदिएँ। ओके, बाई बाई। यति नै रहेको छ हाम्रो भ्लग। र उत्रेको भ्लगहरू पनि थियो र यो उत्रेको भ्लगहरू सबै कुराहरू चाहिँ हाल्न पाइनँ। र यति नै भन्दै सबैजनाले हेरिदिनु होला अन्तिमसम्म भन्दै, ओके, बाई बाई।